पहिला म भैरवी दुल्लुका जनताको बिचमा पपुलर एउटा लिडर हो, मलाई त्यो कुरामा पुरा विश्वस्त छु म। दोस्रो कुरा, मसँग जो प्रतिस्पर्धा गर्न गइरहेको जानुभएको छ घनश्यामजी, उहाँ एकपटक दुल्लुका जनताले टेस्ट गरेको मान्छे हो। उहाँको रोडम्याप क्या हो, उहाँको डिपिआर क्या हो, उहाँको भिजन के हो, सबै जनताले बुझिया छ। म एउटा जनताको बिचमा स्थापित मान्छे र मलाई टेस्ट गर्न, जनताले तिलक रिजाल कस्तो नेता हो भनेर विचार गर्न जनताले मन पराएका छन् र त्यो विचार गर्नको लागि पनि जनता भोट दिन आतुर छ। नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्न आतुर छ। अब दुल्लुका जनता यो बाटोको अवस्था हिजो घनश्याम मेयर हुँदाखेरिको यहाँका अरू विकासका कुराहरू, स्कुलका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अस्पतालको कुरा हामीले बुझेका छौँ। यी सबै कुराहरू घनश्यामले के गर्नुभयो भन्ने कुरा बुझेका छन् र यो पटक नेकपा एमालेको लिडर, नेकपा एमालेको अगुवा कार्यकर्ता तिलक प्रसाद रिजाललाई भोट दिन्छन् भन्ने म विश्वस्त छु। भनौँ, मैले चुनाव जितेँ भने म सबै महत्त्वपूर्ण बाटाहरू पिच गर्नेछु।
हजुर।
यो लेखेर राख्नुहोस्, तपाईँ भन्नुहोस् जनताको बिचमा, यहाँबाट बेहुलीसम्म बाटो पिच हुन्छ, मैले गर्नेछु। कृषिको क्षेत्रमा जो कृषिमा उद्योग धन्दा गरिरहेका छन्, कृषिलाई गरिरहेका छन्, तिनीहरूलाई अनुदानको व्यवस्था गर्नेछु। क्याम्पसहरूका कुराहरू छन्, शिक्षाको क्षेत्रमा म त्यसरी गर्नेछु। र यो बाटो छ, यो बाटो भोलिका दिनहरूमा तपाईँ कालोपत्रेमा बनाउने मेरो जिम्मा भयो। मैले यो प्रतिबद्धता आम भैरवी दुल्लु जनताको लागि मैले यो कुरा प्रतिबद्धता व्यक्त गरेको छु, म गर्नेछु।